नमस्कार, माउन्टेन विशेषमा आज हामी विशेष गरी शान्ति सम्झौताको आज 18 वर्ष पुरा भएको छ। यो 18 वर्ष पुरा भइरहँदा पनि पीडितहरू अहिले पनि गुनासो गरिरहेका छन्, हामीले पाउनुपर्ने न्याय पाउन सकेनौँ। 18 वर्षसम्म सरकारले हामीलाई टुलु टुलु हेरेर बस्यो, हामीलाई क्षतिपूर्ति, राहत, उपचार जे जस्तो दिनुपर्ने हो सरकारले दिन सकेन भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। 18 वर्ष बितिरहँदाखेरि सर्वसाधारण के भन्छन् त? यो विषयमा आज हामी बानेश्वरमा भेटेका सर्वसाधारणसँग कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, म वेदेन्द्र गौतम, मेरो घर चाहिँ काभ्रे।
जस्तो 18 वर्ष पुरा भइसकेको छ आजको दिनलाई लिने हो भने नै शान्ति सम्झौता भएको, 12 बुँदे सहमति भएको, तर पनि टिआरसी विधेयक अगाडि बढ्यो, तर पनि यो जुन पाउनुपर्ने न्याय छ नि पीडितहरूले पाएको छैन भने चाहिँ यसमा के छ तपाईँको भनाइ?
एकदमै सही हो भने कस्तो छ भने माओवादी र चाहिँ सात दल भनेर जुन काङ्ग्रेस बीच एमाले बिचहरू चाहिँ जुन सन्धि सम्झौता भयो, 12 बुँदे सन्धि सम्झौता भइसके पछाडि उहाँहरूले पहिला गर्नुपर्ने चाहिँ बेपत्ता जुन परिवारहरू थिए उहाँहरूको शरीर अङ्गभङ्ग भएका व्यक्तिहरूको क्षतिपूर्ति पाउने लगायत कति चाहिँ सेना प्रहरीबाट जाहिर छोडेर जानेहरूको उहाँहरूलाई पनि एउटा कुनै खालको चाहिँ निकास दिनुपर्ने अवस्था थियो र त्यो हुन नसकेको देखियो। र कस्तो छ भने अहिले पनि गाउँघरतिर हामी गयौँ भने उहाँको बेपत्ता परिवारका आमा छोराछोरी चाहिँ मेरो बुवा अझै आउनुहुन्छ कि भन्ने चाहिँ आशा गरिरहेका छन् र सरकारले न चाहिँ उहाँहरूलाई जीवित हुनुहुन्छ भन्न सक्यो न त बेपत्ता नै हो भन्ने किटान गर्न सक्यो। र अझ पनि जनताहरूले के सोचिरहेछन् भने यो सरकारले शान्ति प्रक्रिया भएको 18 वर्ष पुग्दाखेरि छ नि हामीलाई न्याय दिन सकेन भन्छ, यो के देशमा चाहिँ गणतन्त्र आएको यसैको लागि हो त भन्ने सम्ममा पुगेको भन्ने चाहिँ हामीले बुझिरहेछौँ। र अब कति मेरै साथीहरू पनि कति बेपत्ता हुनुभएको छ, विद्यार्थी साथीहरू कति बेपत्ता हुनुभएको छ, उहाँहरूले अहिले पनि न्याय नपाएको जस्तो लाग्छ। र बुढाबुढी आमाहरू अझै पनि कुरिरहनु भएको छ कि ए मेरा चाहिँ छोरा नातिहरू चाहिँ अझ फर्किन्छन् कि भन्ने कुरिरहनु भएको अवस्था देखिन्छ। प्रक्रिया अगाडि बढ्नुपर्ने हो। र अब कस्तो भयो भने उहाँहरू आफैले बेपत्ता बनाएको छ, एउटा राज्य पक्षबाट अर्को माओवादी पक्षबाट बेपत्ता बनाएको हुनाले आफै चाहिँ कतै यो भित्र कारवाही परिने हो कि भन्ने डरले पनि यो चाहिँ विधेयक लागू नगरे हो कि जस्तो देखिन गएको छ। र लागू गरेर तत्काल कार्यान्वयनमा ल्याएर आम नेपाली जनताहरू जो पीडित छन् पीडितको पक्षमा चाहिँ न्याय जानुपर्छ भन्ने लाग्छ।
अहिलेका शहीदहरूको अवस्था चाहिँ के देख्नु भएको छ? घाइते शहीदहरू हुनुहुन्छ,
हजुर, यसमा कस्तो छ भने अब हामीले देखिरहेका कति चाहिँ जनआन्दोलन भन्ने हो, जनआन्दोलनमा गएका घाइते त्यसपछि आएर अङ्गभङ्ग भएका मान्छेहरू गोली बोकेर हिँड्न अहिले पनि बाध्य छन्, जसले उपचार खर्च नपाएर चाहिँ बाटोमा मागेर हिँडेकोसम्म देखिएको छ। र आफ्नै सरकार जो चाहिँ हिजो सडकमा नेतृत्व गरेको थियो, जसले शान्ति प्रक्रियामा आयो, उहाँहरू 3, 4, 5 चोटिसम्म प्रधानमन्त्री हुँदाखेरि पनि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुनै न्याय दिन सकेको जस्तो लाग्दैन र न्याय दिनै पर्ने हो।
के कारण चाहिँ पछि पऱ्यो त न्याय दिनको लागि चाहिँ कारण के होला खास?
न्याय दिनको लागि चाहिँ राज्य सत्ता उहाँहरूकै हातमा छ, उहाँहरूले कार्यान्वयनमा जानुपर्ने हो। र कतै आफै फसिने या कतै विदेशीको चाहिँ चालमा चाहिँ उहाँहरूले चाहिँ न्याय दिन नसकेका हो कि जस्तो लाग्छ।
जस्तो
प्रचण्डमाथि बाल सेनालाई प्रयोग गरेको भन्ने कुरो जुन आएर त्यसको केसमा ऊ पनि भयो र अब हेगको केस पनि लाग्न सक्ने अवस्था छ, तर अब सरकारले त्यो नहुनको लागि धेरै चलखेल गरेको हो कि जस्तो देखिन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, अमर केसी।
यस्तो शान्ति सम्झौताको 18 वर्ष पुरा गरेको छ सरकारले, विविध कार्यक्रम पनि गरेको छ होइन, यो गरिरहँदाखेरि तपाईँलाई भन्न लागेको कुरा चाहिँ के छ?
यो विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष भयो होइन, मङ्सिर 7 गते। अब यसमा चाहिँ त्यसबेला तत्कालीन श्री 5को सरकारको तर्फबाट र अहिले चाहिँ त्यो विद्रोही पक्षबाट यो सम्झौता भयो। तर त्यो सम्झौताले चाहिँ 6 महिनाभित्रमा सम्पूर्ण शान्ति सम्झौताका कार्यहरू पुरा गर्ने, त्यसमा सत्य निर्माण तथा मेलमिलाप आयोग गठन गरेर त्यस अन्तर्गत त्यहाँ अब पीडितहरूलाई न्याय दिने होइन भन्ने कुराहरू थियो। तर अब त्यो चाहिँ यति लम्बियो कि अब त्यो समाधान हुन नसक्ने दिशातिर पनि अब गइराखेको छ। वास्तवमा विस्तृत शान्ति सम्झौताको तात्पर्यता के थियो भने नेपालमा शान्ति सम्झौता शान्ति प्रक्रियामा ल्याउने र अस्थिर राजनीति जुन द्वन्द्वरत एउटा विद्रोह पक्षले एउटा त्यहाँ आतङ्क सिर्जना गरेको थियो त्यसलाई रोक्ने र एउटा नयाँ राजनीतिक दिशातर्फ जाने भन्ने नै हो। अब यसमा कस्तो भने उधारोमा शान्ति सम्झौता उधारोमा भयो होइन जनतामा, तर उनीहरूले चाहिँ नगदमा चाहिँ के छ भने व्यवस्थाको स्वार्थ चाहिँ उनीहरूले चाहिँ नगदमा लिए होइन। त्यसले गर्दाखेरि अब अहिले उनीहरूले वास्तवमा यो शान्ति सम्झौतालाई पुरा गर्न सक्ने सामर्थ्य त छैन अहिले, किनभने देखियो छैन, नभएको भए यो भएको भए पहिल्यै समाधान हुन सक्थ्यो होइन।
सरकारसँग छैन त्यसो भए
र यसले अब यो 18 वर्ष भयो, यो यसरी लम्बिँदै जाने कुरा हो, गइरहेको छ, यो फेरि पनि जान्छ।
त्यत्तिकै गयो 18 वर्ष।
फेरि अहिले यो विधेयक ल्याएको छ, हेर्नुहोस् यो छद्म विधेयक हो, छद्म रूपमा ल्याएको छ।
जीआरसी विधेयक
अब यो के छ भने यो धेरै चिज अगाडि बढिसके नगइसकेपछि यसलाई फेरि केही न केही गरेको जस्तो देखाउनुको निम्ति, किनभने उनीहरूले यो विधेयक कार्यान्वयन गर्यो भने फेरि विद्रोही पक्ष र कतिपय सत्ता पक्षका पनि जुन अब मानवता विरुद्धको जुन अपराधमा जुन छ त्यो त कसो भने अन्तर्राष्ट्रिय अदालतसम्म पनि मुद्दा चल्न सक्ने अवस्था छ, त्यसलाई क्षम्य गर्न सकिँदैन, त्यसलाई कुनै न कुनै दण्ड दिनुपर्छ। त्यो दण्डको भागीदारी चाहिँ प्रचण्ड स्वयं पर्ने हुन्छ क्या। जस्तो सैन्य बाल अधिकारमा उनीहरू के अरे यो को विरुद्ध बाल अधिकारको विरुद्धमा लगाएर जुन सैन्य बाल सैनिकहरू उनीहरूलाई चाहिँ अब प्रयोग गरे, त्यसमा त कति हताशय भए, कति मरे, मृत्युवरण पनि भए, कति अङ्गभङ्ग पनि भयो नि त। त्यो त अन्तर्राष्ट्रियको जघन्य अपराध पर्छ नि त मानवता विरुद्धको। त्यसले गर्दा पनि त्यो त मुद्दा बहस भइसक्यो। त्यो फेरि के छ भने त्यो प्रमाणीकरण पनि भइसक्यो, त्यो होइन भन्न मिल्दैन, किनभने अनमिलले बाल सैन्य भनेर अयोग्य लडाकु भनेर अहिले त्यसलाई चाहिँ अब विस्थापित गरेको छ होइन। त्यसमा पनि त अब आवाज उठिरहेको छ र यसले गर्दाखेरि यो यति जटिल अवस्थामा छ कि यसलाई चाहिँ सहज ढङ्गले समाधान गर्न सक्ने सम्भावना छैन।
सरकार पनि चाहँदैन यसलाई टुङ्गोमा पुर्याउनको लागि।
अब यो जस्तो सहारा यिनीहरूले सक्दैन, यो जस्तो जुन विद्रोही पक्ष सत्तामा छ नि त अहिले होइन, आफै खुट्टामा आफ्नै बन्चरो हान्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई के छ भने विभिन्न बहाना गरेर यसलाई चाहिँ लम्ब्याउने र उनीहरूले चाहिँ यो ढङ्गले चाहिँ यसलाई चाहिँ बिस्तारै बिस्तारै पन्छाउँदै पन्छाउँदै जाने, पछि आफ्नो देहावसानपछि अरूले भइसकेपछि सकिएको भन्ने कुरामा अब यो न्याय पाउने अवस्था चाहिँ हेर्नुहोस्, न्यायको अवस्था छ भने एउटा चाहिँ यो हामीले अन्तर्राष्ट्रिय एउटा यो अदालतमा जुन कुरा यो विषय मुद्दा उठाइराखेका छौँ होइन, यो जुन अपराध गर्यो नि मानवता विरुद्धको जुन अपराध छ त्यो अपराधको विषयमा अब यो त ठ्याक्कै दोष लाग्ने अवस्था देखियो होइन।
भनेपछि पीडितले न्याय पाएका छैनन् है, अवस्था के छ न्यायको कुरा गर्ने
त्यसमा चाहिँ विभिन्न घटनाक्रमहरूले देखाइराखेका छ र त्यसमा को को कुन कुन स्तरका नेताहरू र कतिपय कुरा त सर्वोच्च अदालतले पनि बालकृष्ण ढुङ्गेलको घटनालाई पनि अब फैसला गरेर होइन त्यो गएको छ। भनेपछि अदालतले पनि अलिकति आक्रामक रूपमा अहिले फेरि प्रचण्डजीले पनि मैले 5000को जम्मा लिन्छु भन्ने किसिमको एउटा वक्तव्य जुन दिनुभयो उहाँले होइन, त्यसले गर्दाखेरि अदालतमा पनि अब त्यो विचाराधीन मुद्दा छ। अब उनीहरूको सत्ता भएसम्म सुन, सत्ता नभएसम्म उनीहरूको हातमा सत्ता रहेसम्म यो समाधान हुँदै हुँदैन।
बढी को दोषी त यो शान्ति सम्झौताकोमा?
त्यसकारण हामी के भन्छौँ नि, यदि वास्तविक सन्तुलित ढङ्गले यदि हामीले न्याय जनतालाई न्याय दिने हो भने यिनीहरूभन्दा बाहेकको राज्य सत्ता अथवा सरकार गठन हुनुपर्छ है। अब यो सरकार यिनीहरूकै पेरिफेरीमा बन्ने यो खालको एउटा छद्म विधेयक भन्छौँ हामी यसलाई होइन, यो छद्म विधेयक ल्याएर अरू एउटा चाहिँ एउटा छद्म चरित्रको यो भ्रम मात्रै हो नि, एकदम भ्रम मात्रै हो यो।
भ्रम मात्रै हो त्यसो भए? ए मान्छेलाई अझ अहिले
हुने यो चाहिँ के छ नि, प्रचण्ड मरिसकेपछि फैसला गरेर के अर्थ रह्यो?
यो अझ 18 वर्ष धकेलिन्छ
यो अझै 18 जान्छ, कति जान्छ जान्छ, त्यो समाधान हुने अवस्था छैन।
जान्छ,
अब कस्तो हुन्छ भने भोलि कुनै नयाँ सरकार आयो र कुनै नयाँ सरकारले हस्तक्षेप गरेर यो काम गर्न सकेको हो भने 6 महिना पनि हुनसक्छ यो फेरि होइन, यसको टाइम त 6 महिना त हो नि होइन।
तर शहीदहरू प्रतीक्षामा छन् नि त।
यिनीहरू त जनतालाई त आजसम्म ढाँटेको हो नि त। 6 महिनासम्म यो समय लम्ब्याउँदै लम्ब्याउँदै गएको जानुको अर्थ के हो भन्दा यो जुन स्टेक होल्डर छ उनीहरू नै सत्तामा छन्, उनीहरूले गर्दैनन्, गर्ने सम्भावना पनि छैन। भनेपछि के त, यदि शान्ति सम्झौतालाई हामीले इमान्दारीको साथ कार्यान्वयन गर्ने हो भने प्रचण्ड जुन हस्ताक्षर छ नि त, ती हस्ताक्षरभन्दा बाहिरको शक्ति आएर राज्य सत्ता छन्।
चुनौती के छ त, डर के छ त?
जसरी संविधान सभा दोस्रोको निम्ति खिलराज रेग्मीलाई ल्यायो, त्यस्तै गरी यो शान्ति सम्झौतालाई कार्यान्वयन गर्न पनि त्यस्तै खालको स्वतन्त्र सरकार हुनुपर्छ, अनि मात्र सम्भव हुन्छ। नभए यो सबै ढाँट हो, छद्म हो र यिनीहरूको छद्म चरित्र र छद्म राजनीतिले चाहिँ हामी सम्पूर्ण देश जनतालाई धोका दिएको छ। र यही शान्ति सम्झौता र वास्तवमा के हो भने शान्ति सम्झौताको चाहिँ होल्डभित्र छिरेर यिनीहरूले के छ भने विदेशी साम्राज्यवादलाई घुसायो, देशको राष्ट्रियतामाथि आक्रमण गर्ने, देशको सांस्कृतिक परम्परामाथि आक्रमण गर्ने, त्यसैको माध्यमबाट धर्मनिरपेक्ष कायम भयो नि त, त्यसैको माध्यमबाट चाहिँ गणतन्त्र आयो नि त होइन। भन्दा के छ भन्दा यो देशलाई एउटा औपनिवेशिक राष्ट्रको रूपमा स्थापित गर्नको निम्ति जसले डिजाइन गराएर शान्ति प्रस्ताव ल्यायो, विस्तृत शान्ति सम्झौताको प्रस्ताव ल्यायो, त्यो दिल्ली 12 बुँदे सम्झौता हो नि त यसको कडी। त्यसैले दिल्ली 12 बुँदे सम्झौताको पेरिफेरीभित्र र उनीहरूकै स्वार्थको निम्ति यो व्यवस्था चलेको हुनाले, सञ्चालन हुने भएको हुनाले यो देखाउने दाँत मात्रै हो, हेर्नुहोस् चबाउने दाँत होइन यो होइन। त्यसकारण यदि वास्तविक रूपमा यसलाई समाधान गर्ने हो भने यो सरकारले, यो व्यवस्थाले सम्भावना छैन। यो देश सबैको हो, सबै शक्तिहरूको हो। त्यस कारण हामी के भन्छौँ भने यो व्यवस्थालाई फाल्नुपर्छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्थालाई फालिसकेपछि रूपान्तरित व्यवस्थाले चाहिँ यसको समाधान गर्छ कि भन्ने हामीलाई आशा। अरू हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो तारानाथ लुइटेल।
यो 12 बुँदे शान्ति सम्झौताको आज 18 वर्ष पुरा भएको छ होइन, कसरी चाहिँ यसलाई आफ्नो प्रतिक्रिया दिनुहुन्छ?
मैले यो प्रतिक्रिया दिनुपर्दा यो 18 वर्ष शान्ति सम्झौतामा आइसकेपछि मुलुकले के पायो?
कसरी बित्यो 18 वर्ष?
किन शान्ति सम्झौतामा आउनु पर्यो? 18 वर्षभित्र यो 17,000 मान्छे किन मारियो? मार्ने पर्ने कारण के? यो कसको आदेशले मारियो? यो त यिनीहरूलाई वास्तवमा हेर्ने भने हेगमा लैजानु पर्ने अवस्था सिर्जना हुन्छ। यो गर्ने मान्छे नभएर मात्रै हो। यहाँ खेलाची छ, जनता मार्न पाइन्छ। हेर्नुहोस्, अहिले बन्दुक बोक्नेहरू आज हेर्नु अङ्गभङ्ग भएका छन्। कोही कोही विदेशमा हेर्नुहोस् 45-50 डिग्रीको गर्मीमा काम गर्न जानु परेको छ। बन्दुक बोकाउनेहरू चाहिँ आज हेर्नु करोडपति अरबपति बनेका छन्। हेर्नुहोस्, यो कारणले गर्दा यो 18 वर्षको अभ्यासले हेर्नुहोस्, यो गणतन्त्र यही जगले हेर्नुहोस् विदेशीको ग्रान्ड डिजाइनले ल्याएको हुनाले यो विदेशीको ग्रान्ड डिजाइन ल्याउने मान्छेको किन ल्याइयो? आफ्नो देशमा हामीले नेपाली जनतालाई सुख शान्ति, नेपाली जनतालाई शान्तिमय, राजा वीरेन्द्रले 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र मुलुक भएको देशले आज यो यस्तो खण्डित गर्ने काम किन गरियो? र 12 बुँदे सम्झौता यो मुलुकमा किन ल्याइयो? 12 बुँदे सम्झौताले नेपालले के गर्यो?
के छ त्यसको 12 बुँदे सम्झौताभित्र के छ?
ए होइन, 12 बुँदे सम्झौता विभिन्न कुराहरू छन्, त्यसलाई अहिले बताइरहनु पर्ने कुरा पनि भएन। तर 12 बुँदे सम्झौता ल्याउनु पर्ने कारण किन? यो ल्याएर कारण हुन सकेन। आज गाउँका बुढापाका यो माओवादीलाई शान्ति प्रक्रियामा भित्राइयो त 17,000 मान्छे मार्ने मराइयो।
माओवादीलाई शान्ति प्रक्रियामा भित्राउनु होइन?
मार्ने काम यिनीहरूले सत्ता पक्षले पनि गर्यो, माओवादीले विद्रोही पक्षले पनि गर्यो। तर यसलाई कार्यान्वयनमा ल्याउन त जनताको आँसु पुछ्नुपर्ने होइन। आज 18 वर्षसम्म उनी अमन चयन गरेर सरकार चलाएर बस्ने, अनि कुछ त भ्रष्टाचार गरेर विदेशमा लगेर सम्पत्ति राख्ने, लुकाउने, यिनीहरूको यो प्रवृत्तिको कारणले गर्दा यो 18 वर्षमा मुलुकले नेपाली जनताले केही पनि पाएनन्। आज मुलुक टाट पल्टिने अवस्था भयो। आज मुलुकको सम्पत्तिहरू आज हेर्नु बिक्री गर्दै विदेशमा लगेर राख्ने काम गर्यो। किन? हेर, नेपालका छोराछोरीहरू, गरिबका छोराछोरीहरू काम गरेर खाइरहेको अवस्थामा आज यो 35-36वटा उद्योगहरू बिक्री कौडीको मूल्यमा किन बिक्री गरियो? किन बिक्री गराइयो? यो अवस्था किन ल्याउनु पर्ने कारण किन? यो ग्रान्ड डिजाइन विदेश पठाउने, नेपालका छोराछोरीलाई विदेश पठाउने, यो अमन चैन साथ सरकार चलाएर बस्ने, अनि कसैले केही पनि बोल्न नपाउने। आज राजालाई पाखा लाएर 240 वर्षको राज संस्थालाई किन पाखा लाइयो? पाखा लाएर नेपाली जनताले के पायो त? ल, राजा रहँदा मुलुकको
शान्ति प्रक्रियाको उपलब्धि 18 वर्षमा केही पनि भएन।
के हो उपलब्धि के भयो? यही भ्रष्टाचार, सङ्घीय गणतन्त्र चरम भ्रष्टाचारको उपलब्धि मात्रै देखियो र नेपाली जनता यसमा सुखी छैन। नेपाली जनताहरू हेर्नुहोस् आज सडकमा किन आक्रोशित
अब त्यो पीडितहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँ?
होइन? नेपाली जनताहरूको अवस्था हेर्नुहोस्, आज विदेशमा विदेशीका नेपालीहरूको हेर्नुहोस् आवाज हेर्नुहोस् त। तपाईँ, मैले अघि भने 45-50 डिग्रीको गर्मीमा जानुपर्ने, अनि त्यो साउको ऋण काटेर अनि त्यहाँ लास बाकसमा बन्दी भएर आउनुपर्ने अवस्था सिर्जना कसले गर्यो? यिनीहरूले गरे। शान्ति क्षेत्रमा ल्याएपछि नेपाललाई कायापलट बनाउँछु भन्थे, हामी स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछु भन्थे। आज त्यो सपना नेपाली जनतालाई बाँडेर नेपाली जनतालाई भुलभुलाए। यो क्षमती अवस्था यो आयो कि हेर्नु, भ्रम किन बनायो? भ्रमित बनाएर यिनीहरूले के देखायो भन्नु त? आज एमाले र काङ्ग्रेस हेर्नुहोस्, संशोधन मुद्दाहरूलाई संशोधन गर्ने भनेर राखियो। यो मुद्दाहरू संशोधन गर्नका लागि यी दुईजना मिलेका हुन्। भ्रष्टाचारीहरूलाई जोगाउनका लागि यो सम्झौता भएको यिनीहरूको दुईजनाको, अरू केही पनि केही देखिएन।
टिआरसी विधेयक त अगाडि बढेन, अब के आशा पलाउन सकिन्छ?
त्यो कसरी बढाउन सक्छन् यिनीहरू? बढाउन सक्ने अवस्थै छैन। बढाउन सक्ने अवस्था भएपछि नेपाली जनता यसको निकास दिनु पऱ्यो नि, त्यो गरिब जनतालाई निकास दिनु पऱ्यो, घाइतेहरूलाई निकास दिनु पऱ्यो, तिनीहरूले विदेशमा भएका नेपालीहरूलाई बोल्नु पऱ्यो, यिनीहरूले सम्बोधन गर्न सक्नु परेन।
त्यसलाई टुङ्गोमा पुर्याउँदैन
यिनीहरू ढाँट प्रवृत्ति, नेपाली ढाँट प्रवृत्ति, एउटा राजालाई पाखा लाएर आज ढाँट प्रवृत्ति मात्रै यो देखिएको हुनाले म यसमा 18 वर्षसम्म नेपाली जनताले निकास नपाएको हुनाले यो गणतन्त्र असफल भइसक्यो गणतन्त्र हो। यो गणतन्त्र आर्यघाटमा गइसक्यो। अब नयाँ ढङ्गले गोलमेज सम्मेलन, राजासहितको गोलमेज सम्मेलन राखेर अगाडि बढ्यो भने मुलुकले निकास पाउन सक्छ।
भने शान्ति प्रक्रियाको कुनै औचित्य छैन।
कुनै यसको शान्ति प्रक्रियाको औचित्य के छ लु भन्नुहोस्? केही मैले देखिनँ। मेरो उसबाट हेर्नु पर्नुहुन्छ भने शान्ति प्रक्रियाले नि ल्यायो उही 17,000 मान्छे मार्ने, जसरी मारे मान्छे मार्ने चिज रोकियो।
बेपत्ताहरूको खोजी गर्ने, अङ्गभङ्ग उपचार गर्ने,
खो खो कहीँ कहीँ के त्यो के हो?
काले काले मिलेर खाउँ भाले भन्यो भने सात दलीय गठबन्धन काले काले मिलेर खाउँ भने देशलाई दोहन गर्ने बाहेक अरू केही पनि देखिएन।
अब के छ सरकारलाई?
र यो विदेशीलाई ल्याएर यहाँ नेपालमा हालिमुली गर्ने अवस्था सिर्जना गरे, यति मात्रै हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, नरेश शाह।
यहाँ के गर्नुहुन्छ खासमा?
म यहाँ बिजनेस पनि गर्छु। अनि अहिले जुन देशमा उथलपुथलको परिस्थिति आएको छ, जुन विकृति बढेको छ, यो देशै ध्वस्त भइसक्यो होइन। त्यसले गर्दाखेरि अहिले हामी एउटा सडक आन्दोलनमा पनि छौँ है। देश बनाउनुतिर लागेको छौँ। देश हामी कसरी बन्छ होइन, देशमा विदेशी शक्ति कुनै पनि हाबी नहोस् भनेर हाम्रो देशलाई कसैले अखाडा बनाएर यसलाई आफ्नो अन्डरमा नल्याओस् भन्ने हामी सडकमा उत्रेका छौँ। देश बन्नुपर्छ, युवाले बनाउनुपर्छ भन्ने सोचमा।
यस्तो आज शान्ति प्रक्रियाको 18 वर्ष पुगेको छ होइन, यसो पुगिरहँदाखेरि तपाईँको के छ प्रतिक्रिया?
18 वर्ष अहिले शान्ति सम्झौताको भोगिसकियो होइन।
चान्चुने समय त होइन नि।
अब अर्को के छ कि अर्को समस्या आइदियो होइन। जति 17,000 मान्छे मारेर यो देशलाई गणतन्त्रमा परिवर्तन ल्यायो होइन, परिवर्तन गर्यो। परिवर्तनपछि 17,000 मान्छे मारेपछि कति अपाहिज भएका छन्, घर बेघर भएका छन्, बेपत्ता भएका छन्, तिनीहरूका त अहिले कुनै अत्तो पत्तो छैन। उसको घर घडारी, घरका बाबुआमाले बाजेहरूले कता कता खोजी गरिरहेछन्, तर पनि अहिले उनीहरूको सही अत्तापत्ता पाएको छैन। अर्को यो देशमा गणतन्त्रले गर्दाखेरि, गणतन्त्र फेरि कुनै पनि देशमा नराम्रो होइन है, गणतन्त्र राम्रो हो, तर यो देशमा शासन गर्ने नेताहरू यो देशलाई यस्तो खोक्रो बनायो, यसरी खायो भने अर्को यसमा के भन्छ हाम्रो पीडितहरू अर्को पनि उत्पत्ति हुन थाल्यो। मान्छे जस्तो कि आत्महत्या गर्न थाल्यो, सुसाइड गर्न थाल्यो, यो देशै छोडेर भाग्न थाल्यो। जस्तो अहिलेको अवस्था हेर्नु न, यिनीहरूले गर्दा देश लुटेले गर्दाखेरि लुटेराहरूले देश लुट्यो, अनि यही देशमा व्यापारीहरूले जुन देश बनाएका थिए त्यो व्यापारीहरू देश छोड्ने भागिसक्यो, छोडेर भागिसक्यो। आज के अवस्था छ, हाम्रो 52 खरबको टोटल हाम्रो ब्याङ्कको हाम्रो कारोबार, वित्तीय कारोबारमा तपाईँको 28 खरब रुपियाँ हाम्रो देशबाट गायब भइसकेछ, पलायन भइसकेछ। 28 खरब, 28 खरब भनेको चान्चुने कुरा होइन। 28 खरबमा यो तपाईँको नेपाली पैसा सबै राष्ट्र ब्याङ्कमा गएर जम्मा भइदियो, थुप्रिसक्यो, बाँकी पैसा सबै यसको सट्टामा डलर विदेश पलायन भइसक्यो। केले गर्दाखेरि? यो यिनीहरू यो दलालहरूले गर्दाखेरि, यो भ्रष्टाचारीहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि 17,000 जसले मान्छे मारेको छ त्यसले तिनीहरूका अहिलेसम्म तपाईँको क्षतिपूर्ति पनि दिएको छैन। जति अपाहिज भएका छन्, उसको बाबुबाजे मरेका छन्, श्रीमान मरेका छन्, छोरा मरेका छन्, तिनीहरूको क्षतिपूर्ति अहिलेसम्म उनीहरूको घरसम्म पुगेको छैन, घाइतेको उपचार भएको छैन। यो सबै नगरी गरी झन् देशलाई लुटिसक्यो यिनीहरूले, पैसा यहाँबाट बाहिर गइसक्यो। यिनीहरूको घेराबन्दीमा पैसा नभएर यिनीहरू आफ्नो लाज पचाउनको लागि आफ्नो यो झुटको खेती जुन छ यिनीहरूले गरेको छ, भ्रमको खेती फैलाएको छ, त्यसले बचाउनुको निमित्त यिनीहरू अहिले शोषण गरिरहेछन्। त्यही भएर यो पैसा यिनीहरूको पुग्न सकेको छैन। दिन त कहाँबाट दिने, पैसै छैन, गर्दैन।
टिआरसी विधेयकले पनि केही पार गर्दैन।
अब यो त झन् सक्यो, अब यो सक्यो, यो हुँदैन। अब यो 17,000 मान्छे मार्यो होइन, मारेपछि मान्छे जो जो लागेको थियो त्यसको भविष्य गयो, त्यो केही पनि पाउनेवाला छैन। अब त आउने जुन अहिले अवस्था, यो अवस्थामा जो जो अहिले परेको छ, यो अवस्थामा बिग्रेको छ, बर्बाद भएको छ होइन, अहिले जुन आत्महत्या गरिरहेछ उनीहरूको अहिले केही क्षतिपूर्ति पाउँदैन यो देशमा। यो परिवर्तन नभए यो केही हुनेवाला छैन यो देशमा। परिवर्तनका लागि हामी अहिले पनि सडकमा छौँ, भोलि पनि सडकमा हुन्छौँ। यो परिवर्तन नहुन्जेलसम्म हामी सडक कहिले पनि छोड्दैनौँ। आज पनि तपाईँको यो हाम्रो कुशलभको यो आन्दोलन अहिले पनि 5 गते भनेर आज आन्दोलन छ, हामी त्यो आन्दोलन पनि जाँदैछौँ। भोलि पनि आन्दोलन छ, मङ्सिर 7 गते आन्दोलन छ, 8 गते आन्दोलन छ, 9 गते आन्दोलन छ। यो आन्दोलन कन्टिन्यू हामी सडकमा हुन्छौँ, हामी सडक कहिले पनि छोड्दैनौँ यो परिवर्तनको लागि।
के को लागि यो आन्दोलन चाहिँ?
किन यो परिवर्तन नभए हुन्जेलसम्म यो कुनै पनि विकास हुनेवाला छैन यो देशमा, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरू यो 17,000 मान्छे मार्ने यो मात्रै नहेर्नुहोस्, यो देश 17,000 होइन, अब 17 लाख मान्छे मार्छन् क्या यिनीहरू। यो 17,000को पनि कुरा छैन, अहिले थप हुनेवाला छ यो कुरा। तर थप भए पनि हामी पछि हट्नेवाला छैन, मर्न तयार छौँ हामी। भोलिको दिनमा यस्तो अवस्था आयो भने हामी मार्न पनि तयार छौँ सडकमा। हस्, धन्यवाद।
जस्तो कि आज चाहिँ शान्ति सम्झौताको यो 12 बुँदे सहमतिको 18 वर्ष पुरा भएको छ। अहिले पनि पीडितहरूले त्यो घाइतेहरूले अपाङ्गता भएकाले न्याय नपाएको कुराहरू आइरहेछ नि, यसमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
अब यसमा हामीले के भन्नु, अब सरकारहरू जो पनि आउँछु भन्नुहुन्छ, आउनु भएको छ, गर्नु भएको छ भन्ने हो, तर अब कुनै पनि घाइतेहरूले उहरू पनि पाउनु भएको छैन है। अब सरकारहरू जो पनि आयो भन्यो गर्यो भन्यो, हामीले जनताले त केही पनि पाएका छैनौँ। हामीले त्यस्तो सेवा सुविधा भनौँ कुनै पनि शान्ति छैन, गर्नेलाई गर्न दिनुहुन्न, नगर्नेहरूको यस्तै ऊ छ। अब माओवादी पनि भन्दाखेरि त अब पहिल्यैदेखि सबै चिजहरू गर्छु नै भनेर आउनु भएको हो है। अब यत्रोजना मान्छे मारामार पनि भयो देशमा है। अब त्यसको लागि त अब उहाँहरूले पनि गर्छु भनेको परिवर्तन गर्नु भएन। अब त्यस्तै हो, अब कुनै पनि अब केही पनि छैन।
केही अनुभूति भएको छैन त्यसो भए?
अब कुनै पनि मलाई त लाग्छ कुनै पनि अब ऊहरू आएको भएर केही पनि त्यस्तो लाग्दैन कि उहाँहरूले गर्नुभएको छ जस्तो लाग्दैन है। हामी जनता पीडित छँदैछौँ, दुःख पाएकै छौँ है।
हजुर,
भनेको भनेको बेलामा हामीले पनि केही सेवा सुविधा पाएका पनि छैनौँ। अब अरू अरू कारोबारहरूमा पनि यत्रो यत्रो अब हुन्छ नि, जे होस् जनताहरूलाई दुःख भएको बेला पनि सरकारहरूबाट केही पनि छैन त्यस्तो।
यो सरकारले के, यो सरकारको विषयमा तपाईँलाई केही भन्नु छ?
अब सरकार अब जो आए पनि जे होस् जनताहरूलाई भलो हुने काम गर्नुहोस्, अब सबभन्दा हामीले भन्ने नै त्यही हो होइन। अब हाम्रा युवाहरू भनौँ, हाम्रा छोराछोरीहरू पनि अब यो नेपालमा यत्रो पढायौँ, यत्रो खर्च लगायौँ, अब उहाँहरूले केही पनि रोजगारी नपाउनुको कारणले अब बाहिर पठाउनु परेको छ बच्चाहरूलाई पनि। हामीले पनि त्यो पनि हो, त्यो ऋण काट्नलाई पनि हामीले यति दुःख गर्नुपर्छ, यति पैसा खर्च गर्नुपर्छ, त्यो पनि हामीले सुविधा त पाउँदैनौँ है।
ऋण काटेर त्यही पनि होइन, ब्याज स्याज कति धेरै होइन, मिटर ब्याज भन्छ,
ब्याजको स्याज, मिटर ब्याज, अब ब्याङ्कहरूमा पनि लोनहरू लिन जाँदा पनि अब त्यही अनुसारले चल्नुपर्छ, उहाँहरूले भनेकै अनुसारले हामी पनि होइन। अब एक दिन ढिला भयो भने ब्याजको स्याज लाग्छ हामीलाई।
गरी खाने वातावरण छैन,
हाम्रो जस्तो कर हामीले पनि त एउटा पसलबाट सानै गरे पनि कर त तिरिरहेका छौँ, त्यो करको सुविधा हामीलाई पनि छैन, छैन, केही पनि छैन।
आएको छैन करको सुविधा।
अब त्यो सुविधाहरू भनेपछि जनताहरू त अब जताबाट पनि पीडित नै छौँ।
जस्तो महिलालाई लगानी गरेको छ कि छैन सरकारले?
महिलालाई लगानी भन्नाले अब अलिअलि जसको पहुँच हुन्छ उहाँहरूलाई छ नै, अब जसको पहुँच हुन्न उहाँहरूलाई छैन। अब नत्र भने त थियो, अब अलिअलि महिला उद्यमीहरूलाई छ भन्ने अब कुराहरू सुन्यौँ, अब 15 लाखसम्म लगानी थियो भन्ने, अब लिन जाँदाखेरि 5-6 लाख पनि पाइँदैन, त्यही पनि अझ मान्छेको अब पहुँच अनुसारकै जानुपर्ने हुन्छ व्यक्ति पनि।
हजुर, तपाईँ अहिलेसम्म पाउनु भएको छैन।
त्यस्तोमा हामीलाई छैन।
अब यो सुख शान्ति समृद्धि भन्ने कुरा चाहिँ तपाईँले यो नेपालमा बसेर पाउनु भएको छ कि छैन?
सुख शान्ति भन्नाले अब त्यो आफैले आफूलाई बनाउनु परेको छ। शान्ति त अब कहाँ नै हुन्छ र, एउटा मुख्य मेन बाबुआमा बिनाको गार्जेन भयौँ हामी होइन। मलाई चाहिँ त्यो लाग्छ होइन, एउटा घरमा बुढोपाको मान्छे हुनुहुन्छ भने त्यो घरको अनुशासन, एउटा त्यहाँको रहनसहन नै छुट्टै हुन्छ नि, त्यो एउटा डर धपक कुन अनुशासनमा हिँड्ने भन्ने हुन्छ। अब बाबुआमा बिनाको भयो हाम्रो नेपाल होइन, उहाँहरूलाई अब त्यस्तो भइसकेपछि त अनुशासन बिना भयो। मलाई के मर्जी हुन्छ म गर्छु, हजुरलाई के हुन्छ त्यसले गर्छौँ, एउटैले त अब त्यो हुँदैन नि त। बाबुआमाले सिकाएको संस्कारमा त कोही पनि हुर्किँदैन नि त।
हजुर,
त्यस्तै भएको छ नेपाल। जसको मन जसको अब आफूलाई इच्छा लाग्छ त्यही अनुसारले गर्नुभएको छ।
त्यति खुसी हुनुहुन्न?
अब कुनै कर कार्यालयमा पनि जाँदा पनि उहाँहरूको मर्जी अनुसारको हुन्छ, हाम्रो हुँदैन। भन्नलाई त स्वतन्त्र छौँ हामी, बोल्न पाउँछौँ भन्नुहुन्छ, तर बोलेर मात्रै भएन नि त, त्यो व्यवहारमा निक्लिँदैन। हामीले कर तिर्छौँ हाम्रै उसमा अब उहाँहरू भनौँ न एउटा उर हुन्छ, तर हामीले त्यो पाउँदैनौँ नि त, हामीले त्यस्तो सुविधा पाएको छैनौँ।
हो,
कोहीमा गयो भने अफिसहरूमा अब राम्रोसित बोलिदिनुहुन्न, हामीलाई सिकाउनुहुन्न, सबै कुरा त अब जानेर पर्फेक्ट भएर त आएको छैन।
धेरै समस्या है गरी खान पनि,
एकदमै समस्या। अब यत्रो लकडाउन भयो है, लकडाउनमा हामीले के सुविधा पायौँ त? पाएनौँ नि। अब बालमा बसेका छौँ, बाल त हामीले तिर्नै पर्छ, छैन, त्यो पनि छैन।
सहुलियत ऋण पनि पाउनु भएन।
अब सबै थोक अब सरकार भन्ने जो आए पनि त्यही छ, अनि हामीले विश्वास कसलाई गर्ने?
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो कृष्ण प्रसाद लुइटेल।
जस्तो आज चाहिँ शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ होइन, आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
अब हेर्नुहोस्, यो अशान्ति गराउने पनि यिनै पात्रहरू हुन् है। र शान्ति सम्झौता आज 18 वर्ष बितिसक्दा पनि अब चाहिँ देशमा शान्ति सुव्यवस्था कायम भएको, एउटा शासन पद्धति सही ढङ्गले चलेको, जनता चाहिँ नि खुसी भएको अवस्था देखिँदैन है। त्यसले गर्दाखेरि अब यसको कुनै अर्थ राख्दैन र यहाँ यो देशमा आमूल परिवर्तन, यो सिस्टमको परिवर्तन, यो व्यवस्थाको खारिजी भएर मात्रै अनि देशले एउटा सही बाटो लिन्छ भन्ने मलाई लाग्दछ।
यसको कुनै औचित्य छैन, शान्ति केही पनि हुन सकेन, पीडितले न्याय पाएनन् यो 18 वर्षभित्र।
औचित्य छैन, छैन, छैन। केही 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 कहीँ कहीँ कसरी चाहिँ नि केही यी तत्त्वहरू हो, यी चाहिँ नि ठुला दलका चाहिँ नि शीर्षक र नेताहरूले यो राष्ट्रको धुकुटीलाई आफ्नो पेवा बनाएका छन्।
छानबिन खोजी गर्ने
यिनीहरूले छत बिछत शासन चलाइरहेका छन्। यस्तो किसिमको शासन न हिजो कहिल्यै भएको थियो। हामीले कल्पना गरौँ, राणा शासन कहीँ कहिल्यै पनि भएन, न भोलि हुन्छ, तर आज भएको छ र यो आजै समाप्त गर्नुपर्छ
गर्न सक्नुहुन्छ तपाईँ?
निश्चित रूपमा। जनतालाई विभाजन गरेर यिनीहरूले चाहिँ के भन्छ लुटिरहेका छन्। अब जनताले बुझ्दै एक ढिक्क भएर जनता सडकमा आउँदैछन्। अब यिनीहरूको धेरै समय छैन।
अब यो शान्ति प्रक्रियासँग केहीको मतलबै छैन।
ना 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 मोहम्मद, यो चाहिँ तपाईँको गणतन्त्र लडतन्त्र यो जम्मै चाहिँ नि नफ्याँकेसम्म यहाँ केही हुनेवाला छैन। जनता सडकमै आउनुपर्छ, राष्ट्रको मेरुदण्ड कायम गर्नुपर्छ।
यो जीवित पीडित भनौँ होइन, न्यायहरू कसैले पाउनु भएको छैन त्यसो भए
छैन छैन, यिनीहरू लुटेर खाइ, यो जम्मै बाहिर सबै कुरो प्रत्यक्ष आइरहेको छ नि त, हामीले बुझिरहेका छौँ। अहिले चाहिँ नि भन्नुहोस् त, माओवादीहरू पीडित भएका के आज त्यो चाहिँ के अरे दुई पक्ष चाहिँ के अरे भन्छ सेना र पुलिस सशस्त्र एकापट्टि लडेको छ भने माओवादी सेना अर्कोपट्टि लडिरहेको छ। माओवादी भने कुन चाहिँ के चाहिँ नि त्यो चाहिँ के अरे सेना पुलिसलाई पनि त चाहिँ नि के अरे न्याय दिनुपर्ने होइन? कि जागिर छोड्छ कि बाउको लास बुझ्छस् भनेर घर घरमा बाध्य भएर उनीहरूले जागिर छोडेको छ। आज उनीहरूको अवस्था के? ती नेपाली होइनन्? अनि देशमा परिवर्तन ल्याउने चाहिँ के अरे सर्वहाराको शासन गर्ने भनेर जनताले घर घरमा उठाएर आदि इत्यादि गरेर तास खेलेकालाई तास मुखा खुवाएर आदि इत्यादि नौटङ्की चाहिँ नि आन्दोलनको चाहिँ नि सिरा चलाएर आज यो अवस्थामा के तिनीहरूले न्याय पाएका छन् त? हामी सबै पक्षलाई न्याय दिन्छौँ, हामी सबै आम नेपाली जनतालाई न्याय दिन्छौँ। आज त्यो व्यवस्थाको खाँचो छ।
के सुझाव छ त सरकारलाई?
अब हेर्नुहोस्, मैले होइन, नेपाली जनताले यो तिनवटा ठुला दलहरूलाई तिनवटा चुनौती र अवसर कुन चाहिँ रोज्ने? अब घुँडा टेकेर नतमस्तक भएर राजालाई बुझाउने कि त्यो चाहिँ सफल हो। अब आन्दोलन त निश्चित रूपमा जनता सडकमा आउँछन्। यस्तो आन्दोलन कि यो आन्दोलन कहिले पनि भएको थिएन।
तपाईँहरूले गर्दै हुनुहुन्छ?
हामीले नै अब झन्डै आउँछन्, नेतृत्व त कसैले न कसैले लिनु पर्ला नि है।
ए
अब यो तिन दललाई राजालाई बुझाउने कि या आन्दोलन दबाउने प्रतिकार गर्ने, त्यो असफल। फेरि म अहिले सुझाव दिन्छु, राजालाई बुझाउनेमा सफल, तर प्रतिकार गर्छौँ दबाउँछौँ भन्यो भने यिनीहरू असफल। फेरि यिनीहरू कुन अवस्थामा यिनीहरूको चाहिँ नि के अरे मारेर मात्रै यिनीहरूको भकुन्डो चाहिँ जनताले सडकमा चाहिँ नि के भन्छ चाहिँ लासमाथि चाहिँ नि भकुन्डो के अरे बल खेल्छन्। र तेस्रो भाग्ने, देश छोडेर भाग्ने, एकछिनलाई त मुताको न्यानो होला, तर यो लुटेको सम्पत्ति र यिनीहरूलाई उनीहरूले गरेको अपराध जनताले छोड्दैन। त्यस कारणले अब यो देशमा सेना छ कि छैन अब प्रश्न गर्ने पर्ने बेला आएको छ। सेना प्रमुखलाई यो सेना नेपाल र नेपालीको संरक्षणमा हो कि राष्ट्रिय सुरक्षामा हो कि के हो, लेन्डुप दोर्जेको चौकीदार हो, यो प्रश्न गर्न पर्ने बेला आएको छ। अब सेनाले आफ्नो इतिहास कायम गर्नुपर्ने बेला आएको छ। यदि सेनाले इतिहास आफ्नो कायम गर्नपट्टि लाग्दैन भने सेनाप्रति एउटा विकल्प अब देशवासीहरूले खोज्छन्। यो आज तपाईँको लोकप्रिय मिडियाबाट सेनालाई यो खबर पठाइदिनु होला।
हस्,
धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम तेजनारायण कडेल, म बाँके जिल्लाबाट।
कहाँदेखि आउनुभयो? बाँके जिल्लाबाट।
हजुर,
यस्तो आज शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ, के भन्नुहुन्छ तपाईँ?
यो शान्ति प्रक्रिया तपाईँको जुन सम्झौता गर्यो त्यो आज 18 वर्ष पुगेर 19 वर्षमा लाग्यो। तर यो कस्तो भयो भने एउटा कागजमा मात्रै सीमित छ। जसले तपाईँको हिजो यो द्वन्द्वमा अब नहुनुपर्ने थियो तर अब भइहाल्यो। भइहालेपछि जुन शान्ति प्रक्रिया गरे, शान्ति प्रक्रिया गरिसकेपछि जुन टुङ्ग्याउनु पर्ने कुराहरू थियो, बेपत्ताहरू थिए होइन, तपाईँका अङ्गभङ्गहरूका मान्छेहरू थिए, सबै तपाईँको पीडित छन्। यिनीहरूले खालि कागजमा चाहिँ एउटा चाहिँ टुङ्ग्याए र आफू सत्ताकै लागि रहेछ र सत्ताको खेलमा नेपाली सोझा साझा नेपाली जनतालाई यिनीहरूले झुक्क्याए। अब त्यसको परिणाम अहिले तपाईँहरूले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, हामीले पनि त्यो देखेका छौँ, भोगेका छौँ।
किनभने यिनीहरू खालि आफ्नो निजी स्वार्थको लागि रहेछन् भन्ने कुरा प्रष्ट छ। किनभने अब तपाईँको गाउँमा हेर्दाखेरि उहाँहरूको तपाईँको बिचल्ली छ। किनभने अब सानै उमेरमा तपाईँको अब उहाँहरूले बाउ आमा गुमाउनु परेको पीडा, त्यसपछि उहाँको शिक्षा दीक्षाका कुराहरू, धेरै कुराहरूले गर्दाखेरि धेरै पीडितै हुनुहुन्छ। किनभने यो जुन यो अहिले यसको कारक तत्त्व एउटा यो व्यवस्था पनि हो। यो जुन तपाईँको यिनले एउटा चाहिँ गणतन्त्र भन्ने एउटा चाहिँ यो एउटा गनाएको तन्त्र ल्याए, यो सबैभन्दा तपाईँको यो भ्रष्ट तन्त्र छ। यसले तपाईँको निश्चित व्यक्तिलाई बाहेक अरूलाई पनि छैन। किनभने
शान्ति सम्झौताको मर्म धर्म चाहिँ यसले काम गरेन त्यसो भए बुझेर है,
शान्ति प्रक्रियाको मर्म धर्म केही पनि गरेको छैन।
त्यो सहमतिहरूमा पनि कार्यान्वयन भएन।
अब अहिले सहमतिको उसमा पनि केही तपाईँको पुगेकै छैन। र अहिले तपाईँको अहिले यहाँसम्म अहिले जस्तो 18 वर्षसम्म आउँदाखेरि र अहिलेको तपाईँको नेपालको राजनीतिक हेर्दाखेरि के छ भने तपाईँको अब हिजै तपाईँले देख्नुभयो एउटा घटना घट्यो कि अहिलेको प्रधानमन्त्री जुनले कम्बोडियामा तपाईँको 32.5 अर्बको लगानी भन्ने कुरा आयो। आइसकेपछि तपाईँको केही घन्टाभित्रमा फेरि जसले सार्वजनिक गर्यो उहाँलाई जुन पक्राउ गरियो, पक्राउ गर्नुभन्दा पहिला प्रमाण के हो भनेर बुझेर सत्य तथ्य तपाईँको छानबिन गरिसकेपछि चाहिँ यो गर्नुपर्ने ठाउँमा उहाँले पहिले तपाईँको धरकपट गरेर जुन पक्राउ गरिएको छ, जुन दुर्गा प्रसाईलाई आज पनि लगे के अरे हिजो पक्राउ गर्यो, यो भनेको के हो भने यिनीहरूले आफै खाउँ आफै लाउँ भन्ने किसिमको मानसिकताबाट आएका हुन्। यिनीहरूले कसैलाई यिनीहरूको बोल्न पनि दिँदैनन्।
टिआरसी विधेयकबाट पनि पार लाग्दैन, टुङ्गोमा पुग्दैन, विधेयक त अगाडि बढ्यो अलिकति।
टिआरसी विधेयकबाट चाहिँ पार लाग्न सक्ने जस्तो ठाउँ त देखिया थियो, तर अगाडि त बढेको देखिया छैन। हेरौँ अब त्यो त हेर्नै पर्ने कुरा हो नि त, अब नहेर्दै अब अहिले भन्ने कुरा पनि छैन।
हजुर,
तर समग्रमा के छ भने हिजोको द्वन्द्वले जुन 17,000 भनेको छ, त्यो 17,000का परिवारहरू र त्यसमा प्रत्यक्ष सरकार राख्ने व्यक्तिहरू सबै यसमा तपाईँको पीडित छन्। यो तपाईँको कुनै राम्रो तपाईँको एउटा आयोग बनाएर यसलाई चाहिँ तपाईँको निष्पक्ष छानबिन गरेर उहाँहरूलाई तपाईँको क्षतिपूर्ति अथवा तपाईँको अब लालन पालनदेखि लिएर पढाउने लेखाउने स्वास्थ्य उपचार हरेक कुराको तपाईँको राज्य छ भन्ने कुराको अनुभूति यिनीहरूले दिन सकेनन्। अब त्यही भएर तपाईँको अहिले सारा तपाईँको यो देशैभरिबाट चाहिँ एउटा अहिले माहौल बनिसकेको छ कि यो व्यवस्थाले हुँदैन, अब व्यवस्था चेन्ज गर्नुपर्छ र त्यही नयाँ व्यवस्था आएर एकदम स्वतन्त्र नागरिक आयोग गठन गरेर मात्रै त्यसलाई टुङ्ग्याउन सकिन्छ भन्ने चाहिँ आम नेपाली जनताको एउटा भावना पनि छ भन्छु। हस्, धन्यवाद, नमस्ते।
हजुर, पक्कै पनि यी पीडितहरूलाई न्याय दिनको लागि सरकारले जुन टिआरसी विधेयक पनि अगाडि बढाएको थियो, टिआरसी विधेयक अगाडि बढिसकेपछि जनतामा केही सानो त्यान्द्रो आशा पलाएको थियो, तर पनि त्यो टिआरसी विधेयक फेरि अहिले ब्रेक लागेको छ, जसले गर्दाखेरि शान्ति प्रक्रिया हामी भनिरहेका छौँ, 18 वर्ष पुग्यो भनिरहेका छौँ, अझ पनि पीडितहरूको मुहारमा खुसी भने देख्न सकिरहेका छैनौँ। आज हामीले यही विषयमा रहेर सर्वसाधारणलाई सोधेका थियौँ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।